यो पनि क्विन सेल हो। यो घार चाहिँ सबै भागेको होइन, छुट्टिएको भन्नुपर्छ। यसलाई क्विन चाहिँदैन। नर्मल्ली यो घारलाई चाहिँ दुईटा राख्दाखेरि उत्तमै हुन्छ, तै बढ्छ। त्यो हिसाबले हजुरहरूले घार हेर्दाखेरि जहिले पनि नर्मल्ली क्विन, यो क्विन छ हाम्रो। क्विन यता भित्रपट्टि यसले तातो खोज्छ, तातो खोजेर मेरो शरीरको भित्रपट्टि गइहाल्यो। र यो प्राकृतिक क्विन हो जुन चाहिँ माउरानी छुट्टिएर फेरि घार निरीक्षण गर्छौँ। यसलाई अहिले हामीले यहाँ राख्छौँ। चढ्ने भएको कारणले यो माथिल्लो बट्टामा आएर बस्छ, यसलाई साह्रै औँठी यो घारमै छ।
हजुर,
त्यसपछि यो पनि रानी सेल हो,
यहाँ पनि रहेछ।
यो पनि रानी सेल हो, प्राकृतिक रानी सेल भनिन्छ। यो रानी सेल अत्याधिक राम्रो हुन्छ। यसले उत्पादन तपाईँको यो इमर्जेन्सी रानीको तुलनामा ठ्याक्कै डबल काम गर्छ। यो चाहिँ भालेले छोडी पानी यहाँ छोडे जस्तो छ। यो हजुरले देख्न सक्नुहुन्छ, यो अब एक्टिभ हुँदैछ यो भाले पनि। त्यो हिसाबले पहिल्यै कर्मौरीले यसलाई खाइपी गराएर बलियो बनाउने काम गर्दछ र फेरि पछि उडानमा जान यो भाले सक्षम हुन्छ। जाँदाखेरि हुल लिएर जाने क्रममा पनि यसले हुलको विकास गर्नको लागि पनि यो रानी सेल धेरै बनाउने काम गर्दछ। यहाँ पनि क्विन सेल छ, यो पनि क्विन सेल हो नर्मल्ली, यो पनि क्विन सेल हो, यो पनि क्विन सेल हो, यो पनि क्विन सेल हो, यो पनि क्विन सेल हो। त्यसपछि फेरि पनि यहाँ बनाउँदैछ उसले, फेरि पनि खुवाइराखेको छ। किनकि यसले पनि उडानमा जाने बेलामा आएन, यो पनि आएन, आएन, यो पनि आएन, यो पनि आएन भनेदेखि फेरि पनि उसले चाहिँ बनाउने काम गर्दछ। बनाउने बेलामा एउटा मात्रै बनाउँदैन उसले। यो जुन देख्न सक्नुहुन्छ हजुरले, यो कुमारी रानी भक्कसी जन्मेको रानी हो भनेपछि अब यसले सेट यो घारलाई चाहिँ पुग्ने रानी चाहिँ अलरेडी यहाँ निकाल्ने कुरा। यो कुमारी रानी यो प्वाख चाहिँ माथिपट्टि फर्काएर हिँड्दैछ, मौरीको माथिबाट हिँड्छ यो। नर्मल्ली यो मौरीको माथिबाट हिँड्छ भने भाले लगाइसकेपछि तल्लो चाहिँ भेलबाट बिस्तारै यसो ढलक ढलक गर्दै हिँड्छ चाहिँ भने भाले लगाइसकेको रानी। यो कुमारी रानी चाहिँ यसरी माथि माथि चढेर हिँड्ने काम गर्दछ। अब यो सबै कुमारी रानी यहाँ पनि आइपुग्यो।
ऊ त्यहाँनिर
खाने औषधि हो कि केही हुन्न होला नि तिन पखाइदिनु।
अर्को।
काटेर।